गाइज, यो माल चाहिँ प्योर हो है। अब लाइफको खास मजा यसमै छ।
त्यो त ठिकै हो ब्रो, तर अलिक पुग्ने चाहिँ बनाऊ है, अस्तिको जस्तो अधुरो चाहिँ नहोस् है। गेस्ट हाउस आउनु अझै डल्लै छ, सबैलाई पुग्नु पर्यो है। एनर्जी चाहिँ यसले दिन्छ है गेस्ट हाउस पुगुन्जेल।
त्यही त ब्रो, त्यही माथि यो कर्माहरू कम्ता ढिलो हिँड्दैन, स्लोमो चालमा हिँड्दै होला नि।
अब केटीसँग हिँडेपछि आफै पाइलाहरू स्लोमोमा चल्छ हौ क्या साथी।
ओइ, केटी भन्दा मलाई याद आयो, सुन्न सुन्न, तर प्रिया चाहिँ तिमीहरूलाई कस्तो लाग्छ?
थैट ब्रो, बित्थाको कुरा नगर न हौ। अर्काको गर्लफ्रेन्ड राम्रो होस् कि चाम्रो होस्, हामीलाई के, आफ्नो काममा ध्यान देऊ न। अहिले कर्माले चाल पायो भने गोब्रै देला नि।
छ त्यसले गोब्रे, त्यसले पनि प्रियालाई कहाँ ट्रु लभ गरेको हो त? त्यसको त केटीहरू कति हो कति, टाइम पास पो गरेको हो त। त्यसको अनुहार हेर न, अनुहार ट्रु लभ गर्ला जस्तो देख्छ।
अनुहार किन चाहियो र? पैसा भएपछि धनी बाउको छोरा हुनु त्यही त फाइदा छ। आफ्नो त के गर्नु, न त केटी छ न त पैसा छ, दुःखलाग्दो जिन्दगी छ यार।
छोडिदेऊ यस्तो कुराहरू, हाउडेमा मुड स्पोइल किन गर्छौ यार?
मुड त अब बनाउनु पर्यो नि यसले।
बाल।
अब लिउँ शिवजीको प्रसाद। बम बम भोले।
मजाले बलेन नि यार। एक्लै खाइदिने क्या हो, हामीलाई पनि पास गर न।
दामी दामी।
दामी रहेछ दामी।
आमामामामा, केटाहरू छिटो छिटो हिँडेको कारण चाहिँ यो रहेछ नि है।
किन तपाईँ पनि हल्का रमाइलो गर्नुहुने?
अब यो खालके हल्का चाहिँ भएर आफै सल्का हो। होस् होला भाइ, यो खालके हल्का चाहिँ नगरौँ, मेरो त अर्कै खालके हल्का हुन्छ हो।